मलाई चाहिँ त्यो लाग्यो।
ल, अब हामीले प्रिपोजिसन्स नामयोगी भन्ने बित्तिकै ल ओके, इन, अन, एट
यसो गरौँ सर, अब यो प्रिपोजिसन सकौँ र मोडल भर्ब पढौँ, अनि टेन्सबाट तपाईँले हिजो भन्नुभएको थियो नि मलाई, त्यो अनुसार पढौँ सर। प्रिपोजिसन सकौँ, मोडल भर्ब सकौँ, अनि त्यहाँबाट हामी सुरुबाट फेरि पढौँ कि कसरी पढौँ भन्दाखेरिमा टेन्सलाई चाहिँ टेन्स बाई ग्रामर अनुसार नगएर स्पोकन अनुसार पढौँ। जस्तै यो 11 ग्रुपलाई पढाइराख्नु भएको छ नि अहिले, 11 ग्रुपलाई कस्तो do does, simple present टेन्समा do V1 V5 plus object, अनि is am are plus other word, अर्को चाहिँ has to have to plus noun phrase भनेर पढाउनु भएको छ नि सर। हो, त्यो तरिकाले क्या हामी जाने, स्ट्रक्चरलाई टक्कर राख्ने, यो त्यो स्ट्रक्चर अनुसार हामीले कसरी बोल्ने त।
We must practice.
त्यसरी स्पोकनमै जाऊँ, मोडल भर्ब सकाएर स्पोकनमै जाउँ।
ठिक छ, हामी अब अहिले प्रिपोजिसनलाई सरसर्ती ल in on at, in on at को प्रयोग के हो? यो इन अन एट भन्नाले हामी के बुझ्छौँ? What do you mean by in on at? खासमा टु the point भन्दा हामीले इनको प्रयोग कहाँ कहाँ गर्छौँ? इनको प्रयोग, अनको प्रयोग र एटको प्रयोग। In on at. ल, इन अन एटको प्रयोग कस्तो अवस्थामा गरिन्छ? In on at. ल
शिल्पा म्यामलाई कतिको आइडिया छ अब यसमा?
Ma'am, do you have any idea? इनको प्रयोग हामीले कहाँ कहाँ गर्ने होला? सिम्पल, हामीले सेन्टेन्स नै बनाउनु परेन, ओन्ली फ्रेज भयो हुन्छ है त। हामीले इन अन एटमा इनको प्रयोग सुरुमा कहाँ गर्छौँ होला? इनको प्रयोग
इन अब कुनै चिजको भित्र छ भनेपछि इनको प्रयोग हुने भयो, एउटा पर्नु परेको हुने चाहिँ
धेरै टाढा, जस्तै कन्ट्रीमा लाग्छ नि सर।
टाढा टाढा भन्दा नि एउटा ठुलो सर्फेस एरिया भन्छ त्यसलाई, त्यो के भन्छ,
ठुलो, जस्तै ठुलो कन्ट्री छ भनेपछि।
कन्ट्री भन्दा नि सर्फेस एरिया के ठुलो एरियालाई इन।
जस्तो in,
I am in the America हुन्छ नि सर।
हो, I am in the USA, in the USA, यहाँ इन लाग्यो। Okay, I am in the USA. Where are you? I am in the USA.
I am in the USA.
But not in all situations, but to show the position we should use in. In the USA. Just when did you go to USA? When did you go to the USA? When did you go to the USA? I arrived here 3 months ago भन्न सक्नुहुन्छ। I arrived here 3 months ago. I came here 3 months ago. When did you go to the USA? हामी त्यहाँ when did you go in the USA हुन्छ त हुँदैन। So according to the situation of the what place, we can use in, or sometimes we can use to also. Just he is going to the USA. He is going to the USA. ऊ USA जाँदैछ भन्नु पर्यो नि त, यहाँ to लाग्यो नि त। He is going to the USA. But स्थिर पोजिसन जनाउनु पर्यो भने he is going नभनेर he is मात्र छ भने he is in the USA भयो। He is in the USA, यहाँ फेरि इन लाग्यो। सो कुन प्रिपोजिसन गर्ने भन्ने कुरा यदि डेस्टिनेसन छ, if there is destination, if the place indicates the destination, then we should use to. Destination जनायो भने he is going to the USA, उहाँ युएसएमै हुनुहुन्छ, स्थिर पोजिसन जनायो भने यस्तो अवस्थामा इनको प्रयोग हुन्छ। He is in the USA. अर्थात् ठुलो ठाउँ छ भने यहाँ हामीले इनको प्रयोग गर्ने। कस्तो अवस्थामा? ठुलो ठाउँ। ल, म नेपालमा बस्छु भन्दा के भन्ने त Munda sir? Daman sir?
I live in Nepal.
Yeah, I live in Nepal. So नेपालको अगाडि इन भयो। म नेपालमा छु, म नेपालमा छु अथवा म नेपालमा बस्छु, I live in Nepal, I am in Nepal. ल, हामी बस पार्कमा पुग्यौँ, म बस पार्कमा छु। जस्तो म अमेरिकामा छु भन्दा के भन्ने? के भन्ने हामीले? I am in
I am in the America.
In the USA है त। ल, म नेपालमा छु भन्दा के भन्नु पर्यो? हामी नेपालमा छौँ, we are in Nepal.
We are in Nepal.
Okay, Shilpa, you are in the USA. Damanraj sir and I are in Nepal. We are in Nepal. You are in the USA. मानौ अब हामी सानो सानो ठाउँमा छौँ। ल, म बस पार्कमा छु भन्नु पर्यो भने के भन्ने?
I am at bus park.
या, अब यहाँ on
I am at the bus park.
At bus park. I am at bus park. Where are you? तपाईँ कहाँ हुनुहुन्छ? At bus park. At railway station. At railway station. Okay, at railway station. He is waiting for me at railway station. उसले मलाई रेलवे स्टेसनमा पर्खिरहेको छ। Railway station. अब समटाइम्स when suppose हामी कुनै एउटा हस्पिटल आसपासमा पुग्यौँ, तिमी कहाँ छौ भनेर हामीलाई कसैले सोध्यो, where are you भन्यो भने के भन्ने हामीले? म हस्पिटल आसपास।
I am at the hospital भन्नु पर्यो।
I am at hospital. Yeah, I am at hospital. I am at hospital भन्नु पर्यो। I am at temple. I am at home. Home पनि त एउटा सानो एरिया भएको ठाउँ हो। हो, यसरी हामीले at hospital, hospital, at home, at school, at bus park, at church, at church, at CHURCH, church, at temple, मन्दिर आसपास भन्दा यस्तो अवस्थामा हामीले सानो सानो ठाउँहरूमा एट, अलिक ठुल्ठुलो ठाउँहरूमा इनको प्रयोग गरिरहेको हुन्छ। यसरी यो प्लेसमा इन अन। त्यसै गरी यो भयो है त, प्लेसमा इन हुँदो रहेछ। प्लेसमा इन, अलिक ठुल्ठुलो ठाउँहरूमा इन हुँदो रहेछ, अलि सानो सानो ठाउँहरूमा के हुँदो रहेछ? एट हुँदो रहेछ। अरू इनको प्रयोग कहाँ गरिन्छ? सानो सानो ठाउँ छ भने
एटको प्रयोग।
एट बस पार्क, बस पार्कमा भन्दा एट। अब इनको प्रयोग जस्तो हामी कुनै साल भन्छ नि, इयर, जस्तो इन 2020
2025.
ल, 2024 भन्दा इन 2024 भन्नु। ओके, अरू इन जनवरी, महिनाको अगाडि पनि इन जनवरी। जस्तो ऊ जनवरीमा जन्मेको थियो भन्दा के भन्ने? He was born in January.
He was born in
January. He was born in January. When were you born, Shilpa? When were you born? महिना मात्रै भन्नु पर्यो भने।
I was born in September.
September. ल, Damanraj sir, when were you born?
I was born in April.
In April. हजुरले गते सहित भन्नु पर्यो। अप्रिल कति तारिक?
April 16. I was born in April. I was born on April 16.
April 16. ल, Shilpa, when were you born? I was
I was born on September 29.
29. महिनाको सहित गते हुने बित्तिकै अन लाग्दो रहेछ। हामीले यो बुझ्नु पर्यो। इन जनवरी, इन अप्रिल भयो, महिना छ भने इन 2024 सालसँग पनि इन लाग्यो, तर महिना सहितको गते भयो भने अन अप्रिल 16 भयो। यसरी इनको प्रयोग हामीले महिनासँग, सालसँग। त्यसै गरेर इन अप्रिल। त्यसै गरी बिहानमा भन्दा हामीले के भन्ने? बिहानमा भन्दा जस्तो म बिहानमा
In the morning. In the morning.
In the morning. Yeah, in the morning. In the morning, I study in the morning. I get up in the morning. He meets me in the morning. Okay, म बिहानमा चिया पिउँछु भन्दा के भन्ने?
I take tea in the morning.
I take tea in the morning. अथवा हामीले I drink tea in the morning. हामी बिहानमा ब्रेकफास्ट लिन्छौँ भन्दा के भन्ने?
We take breakfast in the morning.
Yeah, we take breakfast in the morning. ल, हजुरले ब्रेकफास्ट कहिले लिनुहुन्छ भन्दा कसरी सोध्ने शिल्पा, प्लिज? हजुरले ब्रेकफास्ट कहिले लिनुहुन्छ, कहिले खानुहुन्छ? हजुरको अनम्युट गर्नु होला प्लिज। शिल्पा, कि व्यस्त हुनुहुन्छ? ल, when do you take breakfast? When do you take breakfast? तपाईँले ब्रेकफास्ट कहिले लिनुहुन्छ? I take my breakfast in the morning. तर समटाइम्स हामीले यदि अ मर्निङ छ भने के को प्रयोग गर्ने होला? अन अ मर्निङ हुन्छ नि त फेरि, अन अ मर्निङ।
जस्तो उसले मलाई एक बिहान बोलायो, कसरी भन्छ?
He called me on a morning.
He called me on a morning. उसले मलाई एक बिहान बोलायो। Why did he call you on a morning? Why did he call you on a morning? He called me on a morning
To take lunch.
To take lunch, okay. To take breakfast. He called me on a morning to take breakfast. He called me on a morning. उसले मलाई बिहानमा फोन गर्यो फर सम मनी, केही पैसाको लागि, फर अ हेल्प, सहयोगको लागि फोन गर्यो, यस्तो हुनसक्छ। He called me on a morning for a help. So on a morning. अर्को पनि हुनसक्छ, जस्तो एट मर्निङ पनि हुनसक्छ। यदि आर्टिकल छैन भने हामीले एट मर्निङ गर्नुपर्ने हुन्छ। एट मर्निङ अर्थात् महिना, महिना, सरी, साल, महिना, होइन? र यसरी पार्ट्स अफ डेमा पनि इन हुनसक्छ। तर हामीले सन्डेमा भन्दा के भन्छौँ? On
On a Sunday.
On a Sunday.
अर्को अगाडि अन सन्डे। ल, on which day were you born? On which day?
I was born Friday. On Friday. I was born on Friday.
And Damara sir, on which day were you born?
I was born on Saturday.
Saturday. Oh, Friday, Saturday. But I was born on Tuesday.
Tuesday.
Tuesday मा जन्मेको। Okay, Tuesday. I was born on Tuesday. And in which month were you born? I was born in Magh. म चाहिँ माघमा जन्मेको।
I was born in September.
In September. In अथवा नेपाली मन्थ पनि हामीले युज गर्न सक्छौँ। I was born in Magh.
Asoj. Asoj. I was born in Asoj.
Asoj. Yeah, I was born in Asoj. यसरी हामीले
म पनि माघमै हो सर जन्मेको।
ए, मेरो पनि माघ। In the morning, in the morning. Why is in used here, Shilpa ma'am? किन यहाँ इनको प्रयोग गरियो, किन यहाँ अन भयो, किन यहाँ एट भयो? इन the मर्निङमा किन इन, अन अ मर्निङमा किन अन, मर्निङमा why do use at here?
In
What is the reason and what is the meaning? In the morning, on a morning र एट मर्निङमा के फरक छ? यहाँ इन हुनुको कारण? आर्टिकल नै हुन्छ यहाँ कारण।
एउटा ठुलो सर्फेस एरिया भयो, इन भनेको एउटा ठुलो surface area, in the USA भन्ने एउटा देश भयो, 2024 भन्दा एउटा ठुलो टाइम डेट भयो, इन जनवरी भन्ने त यो एउटा महिना भयो, एउटा ठुलो भयो, अप्रिल भन्ने महिना भयो। मर्निङ भनेपछि एउटा बिहान, इन the morning भनेपछि बिहान, बिहान पनि मर्निङ, त्यस्तो लाग्छ के अरे sir?
The reason is article. जस्तै
ए, त्यतातिर जाँदा ओके भनेपछि अ छ भने अनको प्रयोग, इन छ भने दको प्रयोग, नो आर्टिकल छ भने एटको प्रयोग।
इन the night भन्यो नि। अन अ नाइट, अ नाइट छ भने अनको प्रयोग भयो, होइन? त्यसै आर्टिकल छैन भने एट नाइट, एट नाइट, यसरी भयो, at night. In the night भन्दा कुनै रातलाई हामीले तोकेर जनाउनु पर्यो। रातिमा नै सुत्छौँ हामी भने के भन्ने? We sleep in the night हो, we sleep.
We sleep in the night.
We did not sleep on a night. हामी होइन एक रात सुतेनौँ। At night, dogs bark at night. रातिमा नै भन्दा इन the night, okay. एक रातमा भन्दा अन अ नाइट। सामान्य अर्थमा रातिमा नै भनेर नतोकेर सामान्य अर्थमा at night. Generally dogs bark at night. सामान्यतया कुकुरहरू रातिमा भुक्छन्। यस्तो सेन्समा नतोकेर जनाउँदा एट नाइट, एट नाइट। जस्तो what do you do at night? What do you do at night? Do you have a duty at night? रातिमा तपाईँको ड्युटी छ? यस्तो जनरल सेन्समा। तर तपाईँको ड्युटी रातिमा नै छ भन्दा is your duty in the night भन्नु, is your duty in the night भन्नु।
रातिमा नै छ भन्दा is your duty in the night भन्नु पर्यो। नतोकेर जनाउँदा एट नाइट। अब एक रात भन्नु पर्यो, जस्तो एक रात उनले मलाई कल गरे, she called me on a night. रातिमा नै कल गर्छिन् भन्दा she calls me in the night, रातिमा नै गर्छिन्। अब नतोकेर जनाउँदा एट नाइट। यसरी यो प्रयोग हुन्छ। समय अनुसार हामीले इन, अन, एटको प्रयोग गर्दा अब अनको प्रयोग हामीले डेमा भयो होइन। त्यसै गरेर पार्ट्स अफ डे भन्छौँ हामी। पार्ट्स अफ डेमा पनि अनको प्रयोग गर्न सकियो, अन अ नाइट पनि भन्न सकियो, अन अ मर्निङ भन्न सकियो, अन सन्डे यस्तो भन्न सकियो। बारमा पनि अन, महिनासहितको गतेमा अन। त्यसै गरेर प्लेसमा चाहिँ अनको प्रयोग हुँदैन। जस्तो I live on Surkhet अथवा I live on USA यस्तो हुँदैन, इन the USA हुँदैन। प्लेसमा अनको प्रयोग हुँदैन। प्लेसमा हामीले इनको प्रयोग गर्नु पर्यो र सानो सानो ठाउँ छ भने हामीले एटको प्रयोग गर्नु पर्यो। पार्ट्स अफ डेमा चाहिँ इन, अन, एट सबै आउन सक्छ। अर्थात् हामीले खासमा इनको प्रयोग इयरसँग हुनसक्छ, इयर, मन्थ, सिजन होइन। इभन डेमा हुँदैन, डेमा चाहिँ हुँदैन, बारको अगाडि इन हुँदैन, तर पार्ट्स अफ डेमा चाहिँ हुन्छ। पार्ट्स अफ डे भनेको हामीले के के भनेको त? आठवटा छ नि हो। पार्ट्स अफ डे के के थियो? DAWN.
Dawn, morning, noon, afternoon, afternoon, noon, evening, dusk, night.
DAW Dawn, morning, noon, afternoon, त्यसै गरी इभिनिङ, DUSK dusk र नाइट गर्दा यो नम्बर आठवटा छ। 1, 2, 3, 4, 5, dawn, morning, noon, afternoon, evening, dusk, night, midnight भन्नु। मिडनाइट गरेर सामान्यतया यो प्रयोग हुने भनेको यो आठ प्रकारको पार्ट्स अफ डे अथवा यसलाई युनिट्स अफ डे भन्ने गरिन्छ। अब यसमा द छ भने इनको प्रयोग हुन्छ। यदि पार्ट्स अफ डे अघि द लाग्यो भने, यिनीहरूको अगाडि द छ भने हामीले यहाँ त्योभन्दा अगाडि in, in the dawn, in the morning, in the noon, in the afternoon, in the evening, in the dusk, in the night, in the midnight हुन्छ। यसरी अएन छ भने यहाँनिर डोनभन्दा अगाडि यदि हामीले अ छ, on a dawn, on a morning, on a morning, on a noon, यस्तो अन हुन्छ। यहाँनिर अन एन आफ्टरनुन हो। यसरी अ अथवा एन छ भने we should use ON, on. र यदि एएन केही पनि छैन भने यस्तो अवस्थामा हामीले एटको प्रयोग गर्छौँ।
एटको प्रयोग।
At dawn, at morning, at noon, at afternoon, at evening यस्तो हुन्छ। एटको प्रयोग हामीले गर्छौँ। ल, अरू इनको प्रयोग अरू कुनमा हुन्छ होला? ल, यिनको प्रयोग हामीले सेन्चुरीसँग यिनको प्रयोग हुन्छ। ओके, सेन्चुरी ठुल्ठुलो टाइम। सेन्चुरी भनेको in the first century, in the 21st century, we are in the 21st century. Okay, we are in the 21st century, हामी 21औँ शताब्दीमा छौँ। त्यसै गरेर इन the nineties, हामी नाइन्टिजको दशकमा छौँ। यस्तो डिकेडको अगाडि इनको प्रयोग हुन्छ। अब इन the हामी अहिले थर्टिजमा छौँ, इन the thirties, 30को दशकमा छौँ। 2025 भनेपछि 2021देखि 30सम्म 30को दशक हुन्छ। यस्तो डिकेडमा पनि इनको प्रयोग। We are in the thirties, हामी अहिले थर्टिजमा छौँ। मन्थमा जाँदा in January, in February इनको प्रयोग हो। In summer, in the summer अथवा इन समर मात्रै पनि हुनसक्छ। In spring, in summer, in the summer, in spring season, यस्तो ऋतुहरूको अगाडि इन हो। त्यसै गरेर विक अगाडि in, in the next week, she will arrive in the next week, अर्को हप्ता भन्दा इनको प्रयोग। त्यसै गरेर डेमा चाहिँ इन हुँदैन, डेमा अन हुन्छ भने इन the morning, the लागेको पार्ट्स अफ स्पिच अगाडि we should use in, in the morning, in the morning, he arrived in the morning, उहाँ बिहानमा आइपुग्नुभयो भन्ने हुन्छ।
अर्को इनको प्रयोग हामीले इन, अन, एट यहाँ आयो। यहाँ भनेको छ यहाँ century, decade, year, moon, month, season, week, a unit.
यसमा के सर, यो इनको प्रयोगमा चाहिँ द आउन साथै धेरै ठाउँमा चाहिँ इन नै प्रयोग भइरहेको देखिन्छ। द आयो भने इनको प्रयोग हुँदो रहेछ के होइन सर?
बढी मात्रामा एकदम छ द।
बढी मात्रामा द आउन साथै यो जस्तै डेसम्म आउँदा चाहिँ सबैमा चाहिँ लगभग द ल्याम भने पनि मिल्ने उसमा चाहिँ टाइममा चाहिँ द आएको, द जुनमा पनि आएको छ भने इनको प्रयोग गर्नु पाइँदो रहेछ जस्तो लाग्यो कि मलाई।
धेरैमा मिल्छ सर, इन the month, इनको प्रयोग धेरैमा हुन्छ। इन अलिकति हायर लेभल हो। अन भनेको टाइम मध्ये अनको प्रयोग महिनासहितको गते र बारसँग मात्रै अनको प्रयोग। जस्तो सेन्चुरी इन the 18th सेन्चुरीबाट हामीले कुनै सेन्टेन्स बनाउनु पर्यो भने how can we make?
18th century भनेपछि
शताब्दीमा हाम्रो देश कम विकसित थियो।
Our country is less developed in the 18th century.
Our country was भन्दा राम्रो होला, in the 18th century past भयो हैन। Our country is less developed in the 18th century. हाम्रो देश अर्को सेन्चुरीमा धेरै विकसित हुनेछ।
Our country is developed in the next century.
Country will be
Our country is more developed in the next century.
Our country will be more developed.
A future आयो नि त त्यहाँ हैन?
Developed भनेको एडजेक्टिभ भयो। Our country will be more developed. हाम्रो देश बढी विकसित हुनेछ in the next century. हामी 21औं शताब्दीमा छौँ भन्दा के भन्ने?
We are in the 21st century.
We are In the 21st century.
21st
21st century.
21st century. We are in the 21st century. Decade दशक भन्दा इनको प्रयोग, जस्तो 20को दशक भन्दा इन the twenties. यो 20को दशक ट्वेन्टिज भनेको कहिलेदेखि कहिलेसम्मको पिरियड?
2020 11 देखि 20 सम्म।
2011 देखि 20, twenties, in the twenties, in the thirties, 30को दशकमा 2021देखि 30सम्म 30को दशक भन्दा इन the thirties. जस्तो नेपालमा 30को दशकमा कुन शासन थियो? पञ्चायत थियो होइन? In Nepal there was panchayat system in the thirties.
There was panchayat system in the 30s भन्नु मिल्छ कि नै sir?
There was panchayat system in Nepal in the thirties.
Nepal हाल्नै पर्यो होइन?
नेपालमा पञ्चायत 30को दशकमा पञ्चायत थियो, थर्टिज, 30, 21देखि 30सम्म। अब इन the eighties भनेको 71देखि 80 साल, इन the eighties. जस्तो एट्टिजमा नेपालको पोलिटिक्स राम्रो थिएन भन्दा के भन्ने? The politics was not good in Nepal in the eighties. अब अहिले त हामी 81 सालबाट त हामी नाइन्टिजमा गइसक्यौँ होइन, नाइन्टिजमा गयौँ नि हामी अहिले। तर यो 71देखि 80 सालसम्मलाई हामीले एट्टिज भन्ने हो। अब the politics was not stable, स्थिर राजनीति थिएन नेपालमा इन the eighties, एट्टिजमा स्थिर राजनीति थिएन। त्यसरी जस्तो अब next one in the nineties, हामी अहिले 90को दशकमा छौँ भन्दा कसरी भन्ने?
We are in the 90s.
We are in the 90s.
We are in the 90s अथवा we are living in the 90s. According to our calendar we are in the 90s. हाम्रो नेपाली क्यालेन्डर अनुसार हामी नाइन्टिजमा छौँ। अब अर्को हाम्रो जो हिजोदेखि सुरु भएको नयाँ वर्षको क्यालेन्डर अनुसार त हामी त थर्टिजमै छौँ फेरि, होइन र?
इङ्ग्लिस क्यालेन्डर अनुसार थर्टिजमा छौँ।
The world is in the thirties. Nepal is in the eighties. Nepal चाहिँ 80 के सरी नाइन्टिज। नेपाल अहिले 90को दशकमा छ, तर संसार त थर्टिजमै छ नि त। The world is in the thirties भन्न सकियो। संसार अहिले 30को दशकमा गइरहेको छ अथवा 30को दशकमा छ। हामी चाहिँ we are in the nineties. अब यसलाई हामीले नाइन्थ डिकेड पनि भन्न सक्छौँ। नाइन्थ डिकेड, टेन्थ डिकेड भनेको त 91देखि 100सम्म टेन्थ डिकेड हुन्छ। नाइन्थ डिकेड भन्ने बित्तिकै हामीले 81देखि 90 बुझ्नुपर्ने हुन्छ।
एक डिकेडको, वान डिकेडको
फर्स्ट
10 वर्षको वान डिकेड हुन्छ, त्यो भएर 90 वर्षको नाइन डिकेड भयो नि सर यो।
90 वर्ष हुँदाखेरि नाइन डिकेड पुरा हुन्छ। 81देखि 90सम्मको पिरियडलाई हामीले नाइन्थ डिकेड भन्छौँ। हामी we are in the ninth decade in Nepal. हाम्रो क्यालेन्डर अनुसार त हामी अहिले we are running in the ninth decade. हामी अहिले नाइन्थ डिकेडमा रनिङ छौँ। हामी नाइन्थ डिकेडलाई हामीले यो पनि भन्न सक्छौँ, नाइन्टिज पनि भन्न सक्छौँ। We are in the nineties. यसरी डिकेडको अगाडि इन, इयरको अगाडि पनि इनको प्रयोग नै भयो। Was born in 2050 BS, in 2070 BS, 2023 and so on. Month अगाडि पनि इन लाग्यो, इन जनवरी अघि हामीले भन्यौँ नि। तर महिनासँग गते छ भनेपछि अनको प्रयोग गर्नु पर्यो हामीले, अन नोभेम्बर 15। सिजनको अगाडि in, summer, winter, spring, autumn, यस्तो सिजनको अगाडि इनको प्रयोग। जस्तो विन्टरमा चिसो हुन्छ भन्दा के भन्ने? विन्टरमा चिसो हुन्छ।
It is cold in the winter.
It's cold in the winter. ल शिल्पा म्याम, समरमा मौसम कस्तो हुन्छ भनेर सोद्धा कसरी सोध्ने?
केमा?
समरमा मौसम कस्तो हुन्छ? How is the weather
How is the season
in summer?
In summer?
How is the weather in summer?
Shilpa म्यामले अलिकति ध्यान दिनुभयो भने छिटै सिक्नुहुन्छ कि, किनकि अलिकति फास्ट छु म, अनि मैले फ्याट्ट भने नै दिमागमा राख्न सक्नुभयो भनेपछि एकदम छिटो डेभलप हुन्छ कि सर। यो जसले साथी, आफ्नो साथी अलिक ट्यालेन्ट छ भने अलिक बुझ्ने छ र त्यसले क्लियर सेन्टेन्स बोल्छ भनेपछि प्लस पोइन्ट हुँदो रहेछ कि सर। सङ्गीता म्याम नजान्ने भएर मलाई कति दुःख भयो नि त। उनी म जत्तिकै जान्ने भइदियो भए मेरो धेरै डेभलप हुन्थ्यो नि सर। उनले पनि बोल्थिन् अनि मलाई पनि थाहा हुन्थ्यो क्या। अनि उनले बोलेको सेन्टेन्स डिफ्रेन्ट सेन्टेन्स बोल्थिन् नि त उनले, अनि मलाई थाहा हुन्थ्यो। म मात्रै बोलेर गाह्रो भएको कि त्यहाँनिर। शिल्पा म्यामले जे होस् ध्यान दिनुभयो भने चाहिँ छिटो हुन्छ।
ओके।
अहिले बिर्सिहाल्यो कि सब, त्यही गाह्रो हुँदैछ, त्यही भएर, नत्र त भइहाल्थ्यो कि दुई तिन महिना।
हुन्छ हुन्छ, तपाईँको फर्किन्छ फर्किन्छ म्याम। त्यो धेरै छोड्नु भयो, 4-5 वर्ष छोड्नु भएको छैन, 3-4 महिना त छोड्नु भएको छ नि, होइन र? त्यही त हो नि, 6-7 महिना त छोड्नु भयो। त्यतिले त्यति खासै डिफ्रेन्ट गर्दैन, तर पढेको कुरा अलिकति दिमागमा नआएको जस्तो हुन्छ, तर ती कुरा फेरि रिपिट भयो भने चाहिँ एकदम पर्फेक्टली आउँछ नि फेरि।
How is the weather in summer? ल, गर्मीयाममा, समरमा गर्मी हुन्छ भन्दा कसरी भन्ने?
It's hot in the summer.
It's hot in the summer. How is the weather in spring? How is the weather in spring?
It is raining in spring हुन्छ कि अब जस्तो रेनिङ। म त यो सिजनको बारेमा थाहा छैन सर, कुन सिजनमा के हुन्छ भन्ने। विन्टर र समर थाहा छ, तातो र गर्मी सिजन थाहा छ, यो अरू चाहिँ अलिकति ज्ञान छैन।
रेनिङ भन्दा त रेनिङ भन्दा इन भन्ने, इन मनसुन।
मनसुन सिजन हुन्छ होइन?
MON, यस।
स्प्रिङ भनेको शरद ऋतु हो सर?
स्प्रिङ भनेको वसन्त ऋतु।
वसन्त हो? ए, त्यो ऋतु नै थाहा छैन अनि कहाँबाट होस्।
भनेको गर्मीयाम वैशाख जेठ हुन्छ। विन्टर भनेको पुस माघ, स्प्रिङ भनेको वसन्त ऋतु चैत वैशाख, मनसुन भनेको असार साउन, अब अटम भनेको भदौ असोज, असोज कार्तिक, पाँचवटै हुन्छ इङ्ग्लिसमा। नेपालीमा छवटासम्म हुन्छ कि अटम, अटम यति नै।
हिउँदो, बर्खा, ग्रीष्म के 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 हुन्छ सर, त्यो ऋतु नै थाहा छैन मलाई।
In summer, it's hot in summer. The weather is hot in summer. How is the weather in hot in summer? The weather is hot in summer. The weather is cold in winter. How is the weather in winter? And the weather is hot in winter. Spring. The weather is mild in spring. The weather is neither hot nor cold in spring. How is the weather in spring? The weather is neither hot nor cold भन्छ नि हामी। Neither hot, N E I T H E R, neither hot nor cold.
न त चिसो हुन्छ न त तातो हुन्छ।
Neither hot nor cold. Weather चाहिँ neither hot nor cold. समरमा के हुन्छ? The weather is hot in the summer, in summer. विन्टरमा के हुन्छ? The weather is cold in summer, in winter, sorry. The weather is hot in summer. The weather is cold in winter. The weather is neither hot nor cold in summer. In spring, it monsoon. How is the weather in monsoon? It rains in the monsoon. It rains in the monsoon. How is the weather in autumn? The weather is neither hot nor cold. यहाँ पनि धेरै चिसो पनि हुन्न। Neither hot nor cold. यसरी भन्नु। ल, how is the weather in summer? The weather is
The weather is cold in the summer.
Hot, hot.
Winter, hot हुन्छ समरमा, winter.
Hot.
Hot in the summer. How is the weather in winter?
The weather is cold in the winter.
How is the weather in spring? How is the spring?
Spring is the neither
The hot nor cold.
The weather is Neither hot nor cold in spring.
यसको सेन्टेन्स कसरी बनाउनु सर, फेरि भन्नु त।
The weather is भन्ने जस्तो how is the weather in summer? समरमा मौसम कस्तो हुन्छ?
Neither nor र either or छ नि सर, त्यसको सेन्टेन्समा स्टार्टिङ गर्दाखेरि।
The weather is भन्नु पर्यो होइन? The weather अहिले त W A T H E R, the weather is N E I T H E R.
Neither cold or hot, nor cold, nor hot.
Nor cold. त्यसो भने Weather is neither hot nor cold.
Nor cold.
In भनेको भन्छ। यो भयो। यसरी भन्नुहोस्। The weather is neither hot nor cold in spring. त्यसो how is the weather in monsoon भन्दा के भन्ने? How is the weather in monsoon?
Weather is raining in the monsoon हो कि के हो?
It rains in monsoon.
It rains in monsoon.
It rains in monsoon. How is the weather भनेर कसरी सोध्यो भने पनि हामीले it rains in monsoon भन्न सक्छौँ। How is the weather in monsoon? What do people do in monsoon? मानिसहरूले मनसुनमा के गर्छन्? They plant rice, they plow the field, they irrigate the field, they work hard. It rains in monsoon भन्न सक्छौँ। यसरी इन मनसुन, हामीले इन मनसुनबाट सेन्टेन्स बनाउन सक्छौँ। अर्को नेक्स्टमा हामीले in autumn. How is the weather in autumn? Autumn भनेको असोज कार्तिक।
It is neither hot nor cold भन्ने होला नि सर यसलाई पनि त्यसो भए।
त्यो बेला पनि अटम र स्प्रिङ लगभग मिल्छ। स्प्रिङ पछि फरक के हो भने स्प्रिङ र अटममा फरक के हो त? What is difference between spring and autumn? Autumn पछि विन्टर सुरु हुन्छ, स्प्रिङ पछि समर सुरु हुन्छ। वसन्त ऋतुपछि गर्मी सुरु हुन्छ, शरद ऋतुपछि जाडो सुरु हुन्छ। फरक त्यति हो, अन्यथा मौसम एउटै एउटै हुन्छ। अटम पछि जाडो सुरु हुन्छ, आउँछ, स्प्रिङ पछि समर आउँछ, स्प्रिङ पछि समर, फरक त्यति हो। स्प्रिङ पछि वसन्त ऋतुपछि गर्मीयाम आउँछ, शरद ऋतुपछि जाडोयाम आउँछ। Autumn, neither hot nor cold. How is the weather in autumn? The weather is neither hot nor cold in autumn and in spring also. यसरी हामीले प्रयोग गर्छौँ, अर्थात् हामीले ऋतुको अगाडि इनको प्रयोग भयो। In summer, in winter, in spring, in monsoon, in autumn. अब विकको अगाडि पनि हामी इनको प्रयोग गर्छौँ। He will arrive in the next week, in the first week, in the last week.
विकसम्म इनको प्रयोग हुन्छ, डेमा अनको प्रयोग हुन्छ भनेर बुझिएको थियो, तर सेन्टेन्स बनाउँदाखेरि अलिकति डिफिकल्ट हुँदो रहेछ।
सरस्वती अब यसलाई हामीले अहिले बनायौँ, यसलाई सबै भिडियो पनि आउँछ। ट्याक्कै भिडियोमा हजुरले कहाँनिर यसरी बनाएको थियो, हामी बनाएको थियो सेन्टेन्स भनेर हजुरले त्यसलाई पनि हेर्न सक्नुहुन्छ। अब हामीले week, in the next week, in the first week, in the last week, विकको अगाडि इनको प्रयोग भयो। He arrived in the first week. उहाँ फर्स्ट विकमा आउनुभयो। I arrived in the last week. म अन्तिम हप्ता आएँ। लागेको युनिट्स अफ डे अघि हामीले प्र्याक्टिस गऱ्यौँ यो त DAWN dawn, मिरिमिरी बिहानी, MORNING morning, noon, afternoon, evening, dusk and night, midnight. यो 8 युनिट्स अफ डे छ। यहाँ युनिट्स अफ डे अगाडि यदि द लाग्यो इन हुन्छ। In the morning, in the night, in the noon, in the evening. He told me in the evening. Units of day अघि
युनिट्स अफ डे भोलि पढाउँला सर त्यो, किनभने इन्गेज हुनेछ कि माथिको र तलकोमा चाहिँ इन the र एटको प्रयोग नै हुन्छ यसमा पनि, तर डेमा वास्तविक हुनुपर्ने एटको अनको प्रयोग हुनुपर्ने हो, तर यहाँ इन पनि आइदिन्छ कि त्यहाँनिर म इन्गेज भइरहेको छु क्या। खास डेमा अन अ डे भनेर यसरी हुनुपर्नेमा चाहिँ इन the day पनि हुन्छ होइन सर?
इन the day हुँदैन।
हुँदैन? हो, यसमा इन्गेज छु क्या म सर, यसमा चाहिँ त्यो यो युनिट्स अफ डे दिनका पार्टहरूमा चाहिँ।
हुन्छ, त्यसलाई हामी भोलि गरौँ ल। आज म यो 2025।
भोलि अलिक समयदेखि आएर समयमै पढ्दा ठिक हुन्छ। तपाईँलाई पनि ढिलो हुन्छ नि, फेरि स्कुल जानुपर्छ, 21 भइसकेछ। त धेरै गाह्रो छ क्या सर यो के अरे यो प्रिपोजिसन प्रयोग गर्न कि। यो प्रिपोजिसन जब प्रयोग गर्न सक्यो उसले प्रपरली भनेपछि उसले बोल्छ क्या इङ्ग्लिस।
धेरै मिस्टेक पनि प्रिपोजिसनबाटै हुन्छ हाम्रो।
अनि धेरै अस्ति मलाई चाहिँ यो आर्टिकल सम्बन्धित त्यति धेरै ज्ञान थिएन, अनि चारवटा क्वेसन दिएको थियो, चारवटा क्वेसनको एन्सर दियो भनेपछि पुरस्कार थियो कि सर। अनि मैले लगभग यो ओसियनको अगाडि द आयो कि सर, मैले ओसियनको अगाडि द लाग्छ कि नै?
द त लाग्न सक्छ, परिस्थिति अनुकूल लाग्ने हो, तोकेर जनाउँदा।
त्यहाँ चारवटा दिएको थियो, अनि मैले पठाएको थिएँ कि अरे केही पनि त्यहाँबाट केही पनि आएन कि, मैले मिस्टेक गरेँ होला सर।
हस् त ल, आज हामी यति गरौँ है त।
Okay sir.
A
Bye bye sir, have a nice day. Bye bye Shilpa ma'am.
Okay, sir. Have a nice day, sir. Bye.
Have a nice night भन्नु पऱ्यो हजुरलाई है। Have a nice moment. Thank you.
Good night भन्नु पर्यो शिल्पा म्यामलाई।
हस्।